Previous week.
Play safely, play fairly. But I want this win.
Yes.
Unless हामी हार्यो भने one of you is going home. बुझ्यो?
एरियाभित्र आउनु पाउँदैन यार, कति भन्नु।
ठुला ठुला ढुङ्गा भएको साँगुरो बाटो र बीचबीचमा काट्नुपर्ने खोलाहरूलाई पार गरी हाम्रा पार्टिसिपेन्टहरूले आफ्नो बेस्ट राइडिङ स्किल्स देखाएर पल्सर डिएडभेन्चर सिजन 3 को नेक्स्ट डेस्टिनेसन चामे पुगेका छन्। Pulsar Deerventure Season 3 in association with Samsung, Insurance Partner Sikhar Insurance, Lubricant Partner Servo, Event Associate Bikers Nepal, Medical Partner Grande International Hospital. Pulsar Deerventure Season 3. आज हामी चामे पुगेका छौँ। 2650 मिटरमा रहेको चामे मनाङ जिल्लाको सदरमुकाम रहेको छ।
Welcome, beautiful Chame, right next to the river, so you can hear the river. It's the district headquarters of Manang, at the elevation of 2,600 meters. Population approximately 2,000. It's known as the gateway to heaven, and it's a beautiful place. Why? Because the locals believe the departed souls of the dead enter heaven through Chame. So isn't that beautiful?
नमस्ते, मेरो नाम अमित श्रेष्ठ र म पोखराबाट। म टप 10 राइडरभित्र परेको छु। मेरो फ्यामिली मेम्बरमा चाहिँ मेरो वाइफ अनि मेरो बाबा र दाई अनि म ट्विन्स छु। हामी त्यस्तै 14 मिनटको फरक छु। अब सानै हुँदा मम्मी बित्नुभयो। मम्मी बित्नु भएपछि चाहिँ अब ग्रान्ड मदर हुनुहुन्थ्यो, उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभयो। अहिले उहाँ पनि त्यस्तै 2 इयर्स हुनुभयो बित्नु भएको। Really I miss my mom, grand mom. उहाँले जति इन्सपायर गर्नुभयो मेरो लाइफमा, मैले कहिले पनि बिर्सिनु छैन र मैले जहिले पनि उहाँलाई सम्झिन्छु। जहिले पनि हरेक एक दिनको हरेक दिनमा एकचोटि सम्झेकै हुन्छु। मेरो व्यवसाय चाहिँ रिकन्डिसन छ, नवैरा रिकन्डिसन हाउस। यो चाहिँ गैरापाटन पोखरामा छ। र मलाई घरको फ्यामिलीहरूले सबैले विदेश जाऊ विदेश जाऊ भन्छ। मलाई चाहिँ विदेश जाने इन्ट्रेस्टै लागेन, किनकि मलाई आफ्नै पोखरा र आफ्नै नेपालमै के गरेर देखाउन मन लागेको थियो। त्यही भएर मैले जब म पल्सर डिएडभेन्चर सिजन 3 को फाइनल टप 10मा परेँ नि, त्यसपछि म एकदम खुसी भएँ। किनकि मैले जब यो फर्स्ट सेकेन्ड थर्डमा सिजनमा जुन मैले मिहिनेत गरेँ नि, मैले त्यो बल्ल हासिल गरेँ जस्तो लाग्यो। किनकि म पहिला जब फर्स्ट र सेकेन्ड सिजनमा आउने बेलामा म चाहिँ एकदम फिजिकल्ली विक थिएँ, किन त्यही कारणले मैले अब त्यसलाई अब आफूले डेभलप गर्नुपर्छ, अपडेट गर्नुपर्छ आफ्नो शरीरलाई भनेर जिम जोइन गरेँ। सबै पल्सर डिएडभेन्चरको यो सिजनले किनकि यो इन्सपायर गर्यो मलाई। यो सोले चाहिँ यो सोले इन्सपायर गरेर म यो सिजनमा म जसरी नै टप 10मा परेपछि मलाई एकदम एकदम ह्याप्पी फिल भएँ। लाइफमा एकदम एकदम ठुलो एचिभ पाएँ जस्तो फिल भयो मलाई। मेरो मम्मी चाहिँ अहिले नभए पनि उहाँ खुसी हुनुहुन्छ होला, किनकि म अहिले यत्रो आफूले आफ्नो खुट्टामा उभिएर यत्रो गरिसकेँ। उहाँको आशीर्वाद जहिले पनि मैले पाओस् भन्ने मैले आशा गर्छु।
चामेमा भएको निकै रमाइलो पललाई सम्झँदै हाम्रा राइडर्सहरू नेक्स्ट टास्क लोकेसनतिर जाँदैछन्।
आज म तपाईँलाई हाम्रो केही विशेष कहानी भन्न गइरहेको छु।
ल 2 घन्टा लाग्यो, 2 घन्टा।
हामीलाई लागेन, 10 मिनट।
अनि तिमीहरूको यत्रो सानो टेन्ट त
आफ्नोहरू त सानो थियो नि टेन्ट त।
टेन्ट मिलाएर सुत्यौँ हामी।
हामी दुईजना थियो नि त, सानो टेन्ट भएर
हामीले हार चाहिँ मानेनौँ है, हार चाहिँ
मानेन नि। सकेला जस्तो छैन अब त हिँड्न।
पार्टिसिपेन्टहरू टास्क लोकेसन आइपुगेका छन्।
टास्क त के छ थाहा नै छैन हैन हामीलाई, अब जस्तो आउँछ त्यस्तै गरिन्छ हैन, आफ्नो इफोर्ट गरिन्छ। अब टिम टास्क हो कि सिङ्गल सिङ्गल हो केही हामीलाई अलिकति पनि केही थाहा छैन हैन। अब हेरौँ के हुन्छ।
टास्क हुन्ला, अब नर्भस त अब भएकै हुन्छ, अब दिनको दिनै नर्भसमा नर्भसमै हिँड्नुपर्छ। अब 50% रमाइलो, 50% अब नर्भसै भएर हिँड्नुपर्छ। अब त्यही हो, अब टास्क के हुन्छ थाहा छैन होइन। अब जहाँ पनि सरप्राइज दिनुभएको छ।
हात भाँचिस्, खुट्टा भाँचिस्,
तिमीहरू दुईजना डिस्कस गर्ने होइन, तिमीहरू दुईजना एक ठाउँमा चाहिँ डिस्कस
हिजो जस्तो डिस्कस होइन, एकजनाले बोल्यो भने एकजनाले सुनिरहने भयो, डिस्कस होइन त्यस्तो।
मैले जतिसम्म लागेको छ टायर यो समथिङ लाइक is आर्मीको जस्तो फिजिकल ट्रेन होला जस्तो लागिरहेछ।
फिजिकल टास्क छ भने अगाडि दुईजना गर्न पाउँछ भने हामी दुईजना जान्छौँ होइन। अब एक्टिभिटी सजिलै छ भने तिमीहरू दुईजना अगाडि पठाउँछु होइन। अब त्यो अनुसारले हामीले माइन्ड मेकअप गरेर होइन, अब बलियो मात्रै भएर नि हुँदैन कि।
म यसो फ्युचर देखिरहेको छु, इमेजिन गरिरहेको छु है, बाइक बनेर यता आउने, म चाहिँ बिग्रेर उतातिर जाने होला जस्तो छ। बेस्ट त एकदम दिने हो, किनभने मनाङ जाने कि काठमाडौँ फर्केर घर जाने भन्ने सवाल छ क्या, मेन कुरो भनेकै।
त्यही भएर एनी how तिमीले चाहिँ एकदम राम्रोसित ध्यान दिएर एकदम राम्रोसित गर्नु पर्यो।
तनाव चाहिँ प्रेसर चाहिँ दिमागमा नदेऊ हेर है, टास्क हुने बेलामा यही गरेपछि झन् केही हुँदैन, हुनेवाला छैन कि। हिजो अस्ति त्यही भयो।
Coming up next.
आजको task is most importantly all about timing. टाइमिङमा तपाईँहरूको डिपेन्ड गर्छ।
Go, go, go. Show me not उठ! बाइक उठाऊ।
भयो त, यहाँ पनि लागेको छ, यहाँ अलिकति यहाँ स्क्र्याच भएछ हल्का।
Pulsar Dareventure Season 3 in association with Samsung, Insurance Partner Sikhar Insurance, Lubricant Partner Servo, Event Associate Bikers Nepal, Medical Partner Grande International Hospital. Pulsar Dareventure Season 3.
Hi riders. Hi. कस्तो छ हालखबर? राइड कस्तो भइरहेको छ?
Let's hold on, hold on, hold on. Let's hear from each of you, eh? एक एकजना. राइड कस्तो भएको छ?
अति गाह्रो भएको थियो राइड, धेरै नै गाह्रो भयो, दुःख गरी गरी यहाँसम्म आइरहेको छ आज। मार्शलहरूले धेरै हेल्प गर्नुभयो।
Cool.
सही सलामत आइपुग्यो।
अमित?
मलाई त पल्सरले डियर भेन्चरको फिलिङ गराइरहेको छ।
Nice. Alright.
धेरै पछि मैले अफरोड चलाएँ, तर यस्तो अफरोड चाहिँ मैले लाइफमा कहिल्यै देखाएको छैन। I will gonna be miss that off road है।
पवन?
एकदम डिफ्रेन्ट, एकदम डिफ्रेन्ट। कहाँ काठमाडौँ है, कहाँ यो अफरोड ट्रेल्स।
तिमीहरूलाई एक थोक है, तिमीहरूले ढुङ्गाको बारेमा भन्यो, अब्स्टिकलको बारेमा भन्यो, तिमीहरूले राइडको बारेमा भन्यो। What do you think of the nature? Look at where you are. Look at this.
So with that, हरेक जर्नी पश्चात हामी टास्कहरू गर्ने गर्छौँ, राइट? सो हामी आज हाम्रो अर्को टास्क जोनमा आइपुगेका छौँ, which is multi obstacle task. तपाईँहरूले देख्न सक्नुहुन्छ हरेक स्टेपमा तपाईँहरूले विभिन्न किसिमको अब्स्टिकलहरू पार गर्दै जानुपर्ने हुन्छ र आजको task is most importantly all about timing.
टाइमिङमा तपाईँहरूको डिपेन्ड गर्छ। ओके, आजको टास्कमा the one who completes it in a less number of time is going to be the best player of the task. And the one who takes a lot of time to complete the task is going to go home straight away. There is no vote outs, nothing. जसले धेरै समय लगाउँछ डाइरेक्ट घर जानेछ।
बुझ्यो?
अर्को इम्पोर्टेन्ट कुरा, टास्क गर्दाखेरि हरेक अब्स्टिकलमा if you tend to fall down, लड्नुभयो भने तपाईँको 20 सेकेन्ड्स एड हुनेछ कम्प्लिट टास्क कम्प्लिसन टाइममा। Alright, so be careful, you cannot fall or you have to be very careful and balance yourself while doing the task. Okay, after that, let's have a look at the demo before we start off, all right? So the first task is crossing the entrance by bending, stepping the stone, and the next is crawl. Crawl गरेर तपाईँहरूले क्रस गर्नुपर्ने हुन्छ। नेक्स्ट टास्क रहेको छ हाम्रो प्ल्याङ्क वक, ब्यालेन्सिङ। यसमा पनि तपाईँहरू फल हुनुभयो भने 20 seconds will be deducted.
Alright.
And the next one is the hop the tires. Hop the tires पछि jump through the hula hoop.
Now look at this, alright?
त्यसरी नै गर्नुपर्छ है।
त्यसरी नै गर्नुपर्छ, alright? You can't mess up, no? That's exactly how you got to do it.
And your bike will be waiting for you right there. So bike लिएर तपाईँहरूले the next bike's dart you have to complete.
Check.
Every task मा miss भयो भने you have to go back and do it again.
Go back. But you get 3 tries only.
So the last one is you have to go through the tires. And the finish line is there.
Task एकदम हार्ड थियो, एकदम बिग्रियो, धेरै बिग्रियो। त्यो चढ्नेसम्म त एकदम मलाई फिक्स थियो, त्यति त म गर्छु भनेर। यो छिर्नेमा नि म गर्छु भने, तर मैले बिर्सेँ, त्यो गुल्डिन पर्ने बिर्सेँ चाहिँ छिरेँ मात्रै। लास्टको म सम्झेँ ठ्याक्क गुल्डिन पर्छ भनेर फेरि खुट्टाले छोएछ त्यसमा पनि। अनि तिनटैमा 20-20 सेकेन्ड्स एड हुँदाखेरि 1 मिनटै पुरै एड भइदियो। बाइकमा नि स्लिप गरेर स्ट्रेट बनाउँछु भन्दाखेरि धेरै स्लिप भइदियो अनि फल भयो। खुट्टा पनि दुईचोटि जति टेक्यो होला, त्यसमा नि 1 मिनट 2 मिनट्स भयो। टोटल टास्क 2 मिनट्स त त्यसै एड भयो। टोटल टास्क अब कम्प्लिट गरेको लगभग 1 मिनटमा भयो भने 3 minutes, hope for the 4 minutes.
राम्रै भयो, धेरै गाह्रो भयो सुरुमा त्यो छिर्ने ठाउँमा टाइम लस भयो।
Do it, buddy, do it! What the hell? Do it! Go back!
Good.
Jump!
Jump, jump, jump!
Crawl! छिटो गर!
Crawl, crawl, crawl!
जा त्यहाँ। छिटो गर! Come on, Nishan, come on! Somersault, good job! Great job! One more time.
Not bad. Not bad at all.
छिटो, छिटो, quick!
Clip लगा।
Visor close. Good job, good job, come on. Yeah. Turn.
ठिक छ।
Turn, turn, turn.
त्यो बाइक सजिलो ठान्थेँ, गाह्रो रहेछ।
उठा, बाइक उठा, बाइक उठा, Nishan, come on, come on. Sit on the bike, turn it. Go, go, go.
Try pass गरेर बिस्तारै बिस्तारै।
Good job, good job, good job, good job. No take, no take, no take. आइज माथिबाट, माथिबाट, माथिबाट। Good job, good job, good job.
अरू त टाइमिङ ठिकै भयो जस्तो लाग्छ।
Let's do it, let's do it. 1, 2, 3. मुनिबाट जा। छिटो। शाबास। गो। यहाँ। हेरे, बिस्तारो है, यहाँ चिप्लो छ, च्याप्टो छ त्यहाँ, त्यहाँ गोलो छ।
रिल्याक्स, रिल्याक्स, बिस्तारै, बिस्तारै।
Good. छिटो, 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 छिटो। उल्टिनु। Somersault. No! Somersault. त्यहाँ उप भयो, अगाडि उप। डाइभ हान्नु हुँदैन। खुट्टा, खुट्टा।
लास्टमा
क्लिप लगा, हेलमेटको क्लिप लगा। बिस्तारो, बिस्तारो, बिस्तारो। शाबास। ठिक छ, ठिक छ। यहाँबाट माथि। छिटो, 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 छिटो।
रमाइलो भयो। अब गाह्रो त गाह्रो भयो त्यहाँ। त्यो रोल हान्ने बेला चाहिँ होइन, रोल हान्ने बेला चाहिँ छोयो दुईचोटि खुट्टाले होइन, एकचोटि छोएन, बाइकमा एकचोटि खुट्टाले छोयो।
Come on, Raju, come on, come on, come on, good job. Great job, fantastic. Great job. Okay, ठ्याक्कै यता है त। Good job.
Balance, balance.
You can do it. Yeah, great job. Fantastic. All right, on the hook. छिटो, छिटो. All right, great. Okay, don't worry about it, don't worry about it. Roll, roll, roll.
Oh, भएन।
Arju, you have to roll.
खै त roll.
Okay, don't worry about it, don't worry about it. All right, on the bike, on the bike. छिटो, क्लिप लगाऊ है।
तर रोल प्र्याक्टिस गर्नु।
हजुर? मैले ओभरल्याप गरेर हालेँ। ठिकै छ ट्रायल दिएको जस्तै हो, ट्रायल दिएको जस्तै हो। Turn it. Good job. Turn it one more. Don't worry, turn it, turn it, give it power. Okay, फेरि one more good turn. यताबाट, okay. Oops. Full power. All right, great job, great job, great job, great job. Fantastic.
Good, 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 good. Take your time. Time त्यति साह्रो छैन। फेरि, फेरि, फेरि। Good. मुनिबाट, मुनिबाट, मुनिबाट। Come on, come on, ढिलो भयो। ठ्याक्कै। बिस्तारो है, त्यो च्याप्टो छ, उता गोलो छ। बिस्तारो, take your time. छिटो, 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 अलिक टाइम बेसी भयो। ल, त्यो च्याप्टो छ, छिटो। ढिलो भइसक्यो। त्यहाँ छेउमै जाऊ, छेउमै जाऊ। टाउको छिटो, उल्टा। स्याबास, फेरि छेउमा जाऊ, टाढोबाट होइन, छेउमा जाऊ। Good. छिटो, get up, get up.
Whichever they do it, straight up plus.
Come on, time बेसी लाग्यो, टाइम बेसी भयो। जाऊ, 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 त्यो पनि नक भयो। उठ! बाइक उठाऊ, बाइक उठाऊ। हात खुट्टा नछुने, भुइँ नछुने। टाइम गयो, सिधै माथि। Line cross, line cross, line cross भएको छैन। त्यो खालको मान्छे लाइन त क्रस गर्नु पर्यो नि फिनिसिङमा।
होइन, लाइन यहाँ छ।
राम्रै भएछ रहेछ है। बाइक लड्यो तर हेरौँ के हुन्छ अब, थाहा छैन। त्यति बेस्ट भएन मेरो, जस्तो मैले सोचेको त्यति बेस्ट भएन।
Come on, Amit, come on, come on, come on, come on. 1, 2, 3, 4. Good job. Come. Fly in. Good job, good job, good job. होस गर यहाँ।
यो माथि यो चढ्ने ब्यालेन्सिङमा चाहिँ म अलि वेटी भएर चाहिँ अलि डिसब्यालेन्स भयो दुईचोटि, 20-20 सेकेन्ड चाहिँ माइनस भयो होइन। अरू सबै राम्रो भयो।
Come back, come back. Don't worry, don't worry, don't worry. अब टेन्सन नले, बिस्तारो गर, आरामले गर। अब सोच है, सोच, धेरै टेन्सन नले। जा, गइदे, गइदे, गइदे। Do it, do it. यहाँ सजिलो छ, ल। सक्यो, सक्यो, सक्यो। ल, jump in. 1, 2, 3, 4, 5, 6, 7, 8. ल, 1, नछोइकन। 1.
एक्साइटेडले मोर पावर लगाएको थिएँ, एक्साइटेडले पछाडि थाहै भएन कहाँ ठोकेँ के गरेँ। मैले त बेस्ट दिन्छु गर्छु भन्दै यसमा ब्यालेन्स मिलेन भयो थियो। यहाँ पनि लागेको थियो, यहाँ अलिकति यहाँ स्क्र्याच भएछ हल्का।
Good job. Here we go. Turn, turn, turn. Good job. अब यहाँ है, oh, clutch, clutch. Good job, good job.
I do best. एकचोटि बाइकमा चाहिँ एकचोटि टायर छोएँ, पछाडिको टायरले छोयो कि जस्तो लाग्थ्यो, यादै भएन।
Great job.
Really is the adventure, adventure भइरहेछ। Feel so hearts comes here.
Ready? 1, 2, 3, go! Yes, brother, yes, brother. मलाई चाहियो फास्ट टाइम चाहियो है। त्यहाँ एउटा स्याबास, स्याबास। त्यहाँ गोलो छ, च्याप्टो छ है। त्यो च्याप्टो हो, उता गोलो है। अलिक केयरफुल, त्यो गोलोमा चिप्लाउँछ। गर्छ, गर्छ। Go, go, go. ए, टेट, टेट। फेरि, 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 फेरि। गोलोमा वास्ता गर्नु। यो च्याप्टो हो भाइ। Go. Go, go, go. Go, go, go. Go, go, go. Yes! फेरि बिस्तारो, टाइम छ, टाइम छ। यहाँ वास्ता गर। Yes. Yes.
All right, there you go. He touched He touched the second one.
Yes!
He touched the second one. He touched it. Only one guy hasn't touched it yet. I know, okay. Only one.
Strap laga! Strap laga! Hey! Strap laga!
Oh, it's over there.
No, take your time. Come on, come on, come on, come on. Time, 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 time. Timing हेर। Good. ठिक छ, ठिक छ, ठिक छ। सबैले छुयो अलिअलि। या बिस्तारो, या बिस्तारो। यो नमिस गर।
एउटा पुर्क्याएपछि सबै पुग्यो कि एक।
ल, यहाँ। Go, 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 go. Hey, line cross गर, line cross गर, line cross गर।
यो माथि स्टिकमा हिँड्दाखेरि र टायरमा अनि हेलमेट पनि लाउन गाह्रो भयो त्यही हो।
Coming up next.
जामदुम
ल हात गयो मेरो।
के भयो? Oh shit, call the doctor! Call the doctor right now! Oh, wait, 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 okay, okay, okay.
Don't worry, don't worry. एकजना त निकाल्नै पर्ने हुन्छ who is most undisciplined. अब त्यो चाहिँ त्यो राइडर आफै अगाडि आउने हो कि हामीले नाम लिने हो? आफै अगाडि आउनुहोस् त्यो rider most undisciplined.
Pulsar Deerventure Season 3 in association with Samsung, Insurance Partner Sikhar Insurance, Lubricant Partner Servo, Event Associate Bikers Nepal, Medical Partner Grande International Hospital. Pulsar Deerventure Season 3.
Ready? 1, 2, 3, go!
Go! Good job! Good job! 1, 2, 3, 4! Good job! Sidha team!
ल हात गयो मेरो।
के भयो?
के गयो? Stop. What happened? Stop, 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 stop. What happened? What happened? What happened? Oh shit, call the doctor. Call the doctor right now. Oh, wait, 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 okay, okay, okay. Don't worry, don't worry. Dog, come here. It's just... No, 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 don't worry, don't worry. Relax. Chill, chill out, chill out, chill out. Don't worry about it. Don't worry about it. Pop his shoulder, dog. Pop his shoulder.
Task गर्ने क्रममा हातमा चोट लागेका व्हाइट ड्रागन्सका गणेशमान श्रेष्ठलाई उनी फिट रहेको भन्ने सुझाव दिएपछि गणेशमान श्रेष्ठ फेरि आफ्नो टास्क गर्न लागिरहेका छन्।
Take your time, take your time, buddy, take your time. ल, बिस्तारै छिटो। Okay, good job. बिस्तारै गर, बिस्तारै गर। All right, good job, good job. यता खुट्टाले मात्र हो। हातले खुट्टा राख, balance गर। All right. बिस्तारै, बिस्तारै, बिस्तारै। Good job, good job, good job. Good job, good job, good job, good job. Well said, well said. बिस्तारै। Okay, hello. Got the highest time, buddy. Good job. Good job. Good job.
नमस्ते, म विद्या शाह, बारा जिल्ला बरियारपुरबाट हो। हाल चाहिँ नि म कुलेश्वरमा बस्छु। मेरो बारेमा भन्नुपर्दा चाहिँ नि म चाहिँ नि तपाईँको सानैदेखि नै साइकल, बाइक राइडिङ, ड्राइभिङ सम्बन्धी एकदमै मलाई इच्छा भएकोले मेरो भिनाजु कबिरजङ राणा र दिजु सोभिता र विभूति दिजु भन्ने उहाँ जुन युएसमा हुनुहुन्छ, उहाँले एकदम प्रेरित गर्नुभएको। किनभने म हाम्रो गाउँमा केटीहरूले साइकल बाइक चलाउँदाखेरि एकदमै कुरा काट्ने, केटीहरूले पनि बाइक चलाउँछ साइकल चलाउँछ भन्ने, तर त्यहाँ गाउँको पहिलो केटी म हुँ जुन बाइक चलाउने साइकल चलाउने हो। मेरो कारणले गर्दाखेरि नै अहिले चाहिँ केटीहरूले पनि धेरै बाइक चलाउने साइकल चलाउने गर्छन्। मलाई चाहिँ नि फ्री टाइममा चाहिँ नि तपाईँको मेडिटेसनसम्म पनि मलाई एकदमै माइन्डलाई चाहिँ नि एकदमै राम्रो हुन्छ भएको कारणले चाहिँ म पिस अफ माइन्ड गर्नलाई चाहिँ नि म मेडिटेसन पनि गर्छु।
विद्या शाह मेरो माइली नातिनी हुन्। विद्या शाहले यो टप 10मा यसरी खेलेर प्रगति गरेर देख्दाखेरि, देख्न पाउँदाखेरि, सुन्दाखेरि म धेरै खुसी छु, धेरै खुसी लागेको छ। भविष्यमा पनि यिनी यस्तै गर्दै जाउन्।
पल्सर डियर भेन्चरमा मुख्य कारण आउनुको कारण पनि मेरो एउटा साथी छ सुनिता गुरुङ र दिदी बहिनीहरूले गर्दाखेरि पनि म यहाँ आएको। यो पल्सर डियर भेन्चर सिजन 3 को ले एउटा यस्तो प्लेटफर्म मलाई दियो जुन मेरो इच्छा के थियो भने केटीहरूलाई बाइक सिकाउने, केटीहरूले पनि केटा सरह बाइक कम्पिटिसन गर्न सक्ने भन्ने यो मलाई यस्तो राम्रो यो प्लेटफर्म दिएको छ यो पल्सर डियर भेन्चरले।
मेरो भान्जी विद्या शाहले यो मोटरसाइकल प्रतियोगितामा टप 10मा गएको खुसियाली व्यक्त गर्दै परमपिता परमात्मासँग हृदयदेखि नै शुभकामना व्यक्त गर्दैछु।
र आज आएर म टप 10मा पर्न सफल भएको छु र धेरै खुसी लागेको छ मलाई। मलाई प्रेरणा दिने सबै मेरो दाजुभाइ दिदीबहिनी मेरो सम्पूर्णले मलाई हौसला दिएर आज म यो ठाउँमा आएको छु र टप 10मा सिलेक्ट भएर पनि मैले अझ अर्को स्टेपमा पनि मैले राम्रो गर्न सकूँ भन्ने मलाई ठुलो इच्छा छ र सबैको साथ मलाई चाहिन्छ।
Multi obstacle task. How was it? कस्तो रह्यो? It was interesting when we were watching it, but how was your experience? First सुरु गरौँ। First player, Pabin.
Pabin.
यहाँसम्म यो समरसल्टसम्म त इजी थियो, राम्ररी गरेँ। समरसल्ट चाहिँ अलिकति बिग्रियो।
कसरी बिग्रियो?
त्यो रोल गर्नुपर्ने थियो, त्यसमा समरसल्ट गर्नुपर्ने थियो। यतातिर फोकस गर्दा गर्दै त्यहाँनिर त्यो रोल गर्नुपर्छ भनेर बिर्सेछु मैले। अनि लास्टकोमा ठ्याक्क सम्झेर रोल गरेको, फेरि त्यसले लेगले ठ्याक्क लास्टको त्यो रिङलाई छोएछ, त्यहाँनिर मिस्टेक भयो। अनि राइडमा खुट्टा टेक्यो, त्यही मिस्टेक भयो। टाइम त्यसले त्यही भएर इन्क्रिज भयो, डर लागिरहेको छ।
रमाइलो भयो होइन। अब त्यहाँ पछाडिबाट आउँदासम्म रमाइलो भएको थियो। अब समरसल्टमा आउँदाखेरि चाहिँ अब फर्स्ट टाइम गरेर भयो है, के खुट्टाले हानेर रिङै ढलाइदियो। अब
Suresh, you were stumbling यहाँ, एकदमै एकदम फनी देखिरहेको थियो।
यहाँबाट आउँदाखेरि मेरो हार्टबिट एकदम फास्ट भइरहेको थियो। अब त्यहाँतिर कन्ट्रोलै गर्न सकिएन। So it's like army training जस्तै गरेर जानुपर्ने थियो।
विद्या?
गेम त रमाइलो थियो। मेरो चाहिँ नि त्यो ढुङ्गामा चाहिँ नि मैले दुईचोटि गर्नु पऱ्यो होइन, अनि त्यसपछि यहाँ पनि ठिकै भयो, अनि त्यो बाइकमा चाहिँ नि म लडेँ।
गणेश?
रमाइलो भयो, अलिकति त्यहाँनिर अलिकति मिस्टेक भयो, हातमा अलिकति दुखाएँ, अहिले ठिकै छ। गायो रमाइलो।
सुरुमा के भयो र अन्त्यमा के भयो भन त? फर्स्ट टाइम जाँदाखेरि के भयो?
फर्स्ट टाइम जाँदाखेरि याद नै भएन, खुट्टा चिप्ले हो कि हात के भयो याद नै भएन। दुई स्टेप पछि तिन स्टेप चाल्दाखेरि हात नै चाल्न सकिनँ मैले।
एडभेन्चर थियो यो गेम है।
मेरो चाहिँ सबै राम्रै भएको थियो होइन, यहाँ सबै भएको थियो। अनि त्यो समरसल्टमा चाहिँ मलाई अहिले हाँस उठिरहेको छ होइन, आफूले गरेको कसरी गरे आउँदैन नि त भनेर त्यो गरेँ। अनि अलिकति बाइकमा खुट्टा टेकेको छ, अनि सबै राम्रै भएको छ मेरो।
भन्नुपर्दा त यो गेम धेरै रिस्की नै थियो होइन, तर अहिलेसम्मको टास्कभन्दा
तिमी त स्टार्ट गर्न अगाडि नै तिमी स्टम्बल भएर के के भयो तिम्रो?
धेरै राम्रो। मेरो चाहिँ स्टार्टमा चाहिँ के भयो भने मेरो अब त्यो यस्तो लङ राइड गरेँ हामीले, मेरो चाहिँ यहाँ पछाडि ढाडको प्रब्लम थियो, त्यही भएर मैले बेन्ड गरेर जान्छु कि के यस्तो गरौँ भन्दा पछाडि फुल एफोर्ट परेर एकदम दुखेँ कि। अनि त्यहाँबाट सकिनँ मैले, दुईचोटि सकिनँ, तिनचोटिको तरिकाले दुखे दुख्छ भनेर मैले गरेँ। त्यहाँपछि अरू सबै राम्रो भयो। अनि बाइकमा नि राम्रै हुन्छ जस्तो लाग्यो, तर सोचे जस्तो भएन है।
आजको task was based more on your timings. कसले सबैभन्दा थोरै समयमा यो कम्प्लिट अब्स्टिकल पार गर्न सक्छ? मैले प्रिसाइसली भनेको थिएँ, he or she is going to be the best player, right? र जसले धेरै समय लगाउनेछ, he or she is gonna go home today.
तिमीहरूले के प्रब्लम देखेँ भने मैले एकदम छिटो गर्नु खोज्यो। Some got injured, some got scratched. Okay, this was a mental thing क्या। यो गेम चाहिँ बिस्तारो टाइममा गरेको भए पनि तिमीहरूले जित्थ्यौ है, but that wasn't the case.
Slow and steady wins the race.
त्यो हतार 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 हतार, you made a lot of mistakes. कतिले यहाँ त्यहाँ रिङ्समा 20 seconds 20 seconds खायो, so you didn't think about that. यहाँसम्म आइपुग्नु भयो, the ride, अब्सटिकल्स, जे जे कुराहरू तपाईँले पार गर्नुभयो, राति चलाउनु भयो, दिउँसो चलाउनु भयो, मार्सल्सबाट धेरै कुराहरू सिक्नुभयो, नयाँ साथीहरू बनाउनु भयो, हो कि होइन? बनाउनु भयो कि भएन? Plus you saw such beautiful country that we have, which is Nepal. यहाँसम्म आउनु भएको छ, यति धेरै एक्सपिरियन्स गर्नुभएको छ। एलिमिनेसनमा whoever goes today, I wish them the best of luck for the future. And all I want to say is you've learned something, सिकेको कुरा चाहिँ लिएर जानु होला and teach that to others. All right? I wish you all the best of luck, but someone is going home today from one team or the other. I know it's been a fantastic journey.
So with that, अब म टाइमिङ्सहरू अनाउन्स गर्न लागिरहेको छु। So let's start with the first player, that is Pabin, 3 minutes 5 seconds. Nishan, 3 minutes 23 seconds. Vividh, 2 minutes 26 seconds. Arju, 3 minutes 45 seconds. Vidya, 5 minutes 9 seconds. Amit, 4 minutes 53 seconds. Suresh, 4 minutes 28 seconds. And Ganesh, 2 minutes. And that's absolutely amazing.
2 minutes, Ganesh. That's my boy, buddy. That's my boy.
Vidya, can you please step forward? तिमीलाई के भन्न मन छ?
मैले चाहिँ त्यो टाइमभन्दा पनि राम्रो गरेँ जस्तो लागेको थियो होइन, त्यो अरूहरूमा सबैमा होइन। टाइम चाहिँ नि मैले त्यति उ गरेको थिइनँ, त्यो भएर अलिकति मेरो टाइम लाग्यो, दुःख लागेको छ, के गर्ने।
Okay. There is a surprise, guys. आजको यस एलिमिनेसनमा हाम्रो मार्सल्सहरूलाई पनि केही आफ्नो ओपिनियन्सहरू राख्नु छ। So for that, I would like to call our marshals here for the elimination.
Good afternoon riders. अनि हिजोको राइडहरू कस्तो भयो तिमीहरूलाई? हिजो धेरै कुराहरू पनि थाहा पायो हामीले तिमीहरूको बारेमा, होइन? अरू सबै हाम्रो अखिल मार्शलले भनिदिनुहुन्छ।
फर्दर अरू कुरा भन्नु पर्यो अगाडि भन्नु भन्दाखेरि चाहिँ म हिजोको पहिला हजुरहरूको राइडिङ टेबुलेसन चाहिँ गरिदिन्छु म होइन। हिजो हजुरले कस्तो कुदाउनु भयो, डिसिप्लिन कस्तो थियो, त्यो अनुसारले हजुरले पनि के क्वेसनहरू राइज गर्न सक्नुहुन्छ। फर्स्टमा त म त्यो कुरा गर्छु है, हिजोको राइडिङ उको कुरा गर्छु। फर्स्टमा पबिन हुनुहुन्थ्यो, हजुरको 13, अनि गणेशको 15, विविध 13, अमित 14, सुरेश 11, आर्जु 9, निशान 5, विद्या 5।
विविध जङ थापा, गणेशमान श्रेष्ठ, अमित श्रेष्ठ, पबिन कार्की, सुरेश मानन्धर, आर्जु सिंह ठकुरी, दिनेश लामा वाइबा, विद्या शाह, निशान थापा, अनुप राई।
निशानको why are the points so low?
Yeah.
किनभने उसले 10 पनि क्रस गराएको छ भनेर मलाई लागेको छैन अहिलेसम्म।
Why are the points so low?
जहिले पनि रङ गरिरहेछ, कहिले राइट नै गरेको छैन राइडमा कहिले पनि। जहिले हामी हिँड्दाखेरि एउटै कुरा भन्न आउँछु, फ्रम काठमाडौँदेखि बेसीसर, बेसीसरबाट फेरि ताल, फेरि तालबाट यहाँ। आज चौथो दिन पाँचौँ दिनमा पनि उसले अहिलेसम्म एउटा डिसिप्लिन प्रपर वर्डहरू फलो गरेको छैन कि लिडर त म त्यो भन्न चाहन्छु।
Nishant, why?
भन्दाखेरि बुझेन कि त्यति बेला।
अब त्यो बुझ्नु नभए तिमी
हेल्प नगरी कि आफ्नै उसमा वेमा हिँड्ने त्यो हेर्छु भन्दा थियो नि त।
हेल्प नगर्ने, हिजो त हेल्पको हेरेकै थिएन हामीले, तिमीहरूको इम्युनिटी चेक गरिरहेको थियो हिजो भन्दाखेरि त लिडरहरूलाई पनि थाहा छैन होला यो कुरा होइन। हामीले एकअर्कालाई हेल्प गर्न दिएको थिएन कि कसैलाई पनि। म लड्यो भने मलाई नै हेल्प चाहिएन, ऊ लड्यो उसलाई हेल्प चाहिएन, जो लड्यो पनि हेल्प गरेको थिएन कि हिजो त। सबको इम्युनिटी पावर चेक गरिरहेको थियो कि हामीले त हिजो।
भोलिपल्ट राइड गरेर आइसकेपछि I want your numbers, specially मार्सल्सहरूकोमा, किनभने बाटो यस्तो छ, नम्बर्स इम्प्रुभ हुनु पर्यो, 10 भन्दा माथि हुनु पर्यो। What's going on, man? I am like confused here because he just got 5. What's going on? तपाईँ एक्सप्लेन गर्नुहोस् त निशान।
त्यही बुझेन अब भनेको अनि
भाइ बुझेन भने त फेरि सोध्न सक्छ नि।
सोध्नु पर्यो।
मैले बुझ्न भन्नाले बुझ्न त बुझेको, तर बुझ्दाखेरि चाहिँ त्यही हेल्प नगर्ने त्यही बुझ्यो। अस्तिको चाहिँ मलाई राम्रै लाग्यो पोइन्ट होइन।
इम्प्रुभमेन्ट गर्न खोजेको हो, तर त्यो मेरो त्यो पानीमा चाहिँ नि अलिकति बाइक चिप्लेर होइन, त्यही उसमा होइन।
तपाईँको यस्तो चिप्लिएर यस्तो भएर के हामीले गरेकै हुँदैन कि। अब अमितको चिप्लिन्छ, यता विविधको चिप्ल्या पनि थियो, उसको चिप्ल्या, उनीहरूले त 13, 15 नै लिएर हुन्छ, हाम्रै चिप्लिन्छ।
मार्सलकै चिप्लिन्छ।
चिप्लो ट्र्याक छ त चिप्लिहाल्छ नि।
अनि म चाहिँ अलिक सेफली नै अलिक स्पिडमा म त्यति
डिसिप्लिन छैन। मेन कुरा भन्दाखेरि त निशान र विद्या दुवैजनाको डिसिप्लिन भएन कि। जब कि आर्जु एउटा उकालोमा जानलाई कुरिरहेछ, आर्जु एक्सप्लेन गर त्यो कुरा, तिमीले एक्सप्लेन गरिदियो।
हजुर, मेरो अगाडि चाहिँ सुरेश दाई हुनुहुन्थ्यो होइन। अगाडि अब त्यहाँ के भइरहेको थियो थाहा भएन कि डिस्टेन्स मेन्टेन गर भन्नुभएको थियो होइन। मैले चाहिँ अब के हुन्छ सेफ त आफूलाई त्यो दाई लड्छ कि के हुन्छ भनेर म त्यहीँ कुरिरहेँ कि, अनि कुरिरहेँ, दाई जानुभयो, अनि त्यसपछि म पनि अनि पछि गइदिएँ होइन।
अब तिमीले फ्रेन्ड जस्तो ट्रिट गर्नु थाल्यो भने पोइन्ट डिडक्सन भइहाल्छ अघि। एउटा एटिट्युड हुनु पर्यो, एउटा discipline. I don't see discipline. They look out for you. तपाईँहरूले उहाँहरूको कुरा सुन्नु भएन भने, बुझ्नु भएन भने माथि राइडमा जाँदाखेरि के हुन्छ? 5 point, 5 points. That's amazing, man. That's really amazing. I no, personally I'm scared for everybody.
किनकि यो कुरा चाहिँ तिमीहरूलाई बारम्बार पनि भनिरहेछ नि, हामीले तिमीहरूको राइडिङ हेरेर एबिलिटी हेरेर तिमीलाई जुनै बेला पनि हामीले निकाल्न सक्छ भनेर।
बेसी सरमै भनेको थियो, हेड मास्टरले भन्नुभएको थियो बेसी सरमै यस्तो ताराले हो नि हामीले अगाडि लाँदैनौँ नि कुनै नि कन्टेस्टेन्टलाई भनेर। कतिले इम्प्रुभ गरिरहेछ, किनभने हाइवेसम्म ठिकै थियो अरूहरूको मार्क्स, अरूकोमा डिडक्ट भएको छ, त्यो राइडिङ स्किलले होला होइन, तर डिसिप्लिन अरूहरूको ठिक छ के ओभरअल हेर्दाखेरि।
Marshals, what is your decision?
अब हामी दुईजनाले डिसाइड गरे अनुसार चाहिँ हामीले फर्स्ट डेदेखि नै भन्दै आएर छु, भन्दै आएर छु, भन्दै आएर छु, डिसिप्लिन हामीले अति कन्ट्रोलै गर्न सकेनौँ कि। हामीले यो राइडलाई अगाडि बढाउनलाई एकदमै गाह्रो भयो कि। जुन चाहिँ कुरा अब आर्जु अरूहरू राइडरलाई त हामीले सेफ राख्नु पऱ्यो, त्यसको लागि चाहिँ हामीले एकजना त निकाल्नै पर्ने हुन्छ, who is most undiscipline. अब त्यो चाहिँ त्यो राइडर आफै अगाडि आउने हो कि हामीले नाम लिने हो? आफै अगाडि आउनुहोस् त्यो राइडर मोस्ट अनडिसिप्लिन। सो मेरो एन्सर नै यही हो, हामीले उसलाई त अगाडि बढाउन सक्दैनौँ अबदेखिको राइडमा। मलाई अरूहरू सेफ चाहिएको छ, अरू जुन चाहिँ पर्फेक्ट राइडरहरू छ नि तिनीहरू सेफ चाहिएको छ।
I think the result is very clear here.
तर यहाँबाट जाने बेला पनि अरू राइडर्सहरूलाई हामीले हेर्छौँ है अब।
It's really sad, you know, it's really sad. हामीले कतिवटा अपर्च्युनिटी दियो तपाईँलाई सुधार दिनको लागि।
एक दिन अब्जर्भ गरेको कुरा होइन नि त यो, हामीले 4 दिन observe
No, I totally understand.
एक दिनमा मान्छे चेन्ज होला, दुई दिनमा चेन्ज नहोला, तर फोर्थ डेको राइडमा यत्रो कुरा सिकाउँदा सिकाउँदा बाटोदेखि लगभग हामी त लगभग 12-16 आवर्ससँगै हुन्छ नि त, कति सिकाउने।
So guys, in this round, we are going to eliminate two candidates, and that is Nishan and Vidya. You guys are going back home from this place. Your ride ends here.
Obstacle टास्कमा सबैभन्दा बेसी समय लगाएकी आरटी रक्सको मेम्बर विद्या शाह आज पल्सर डियरभेन्चर सिजनबाट बाहिरिएकी छिन्। उनको पल्सर डियरभेन्चर सिजन 3 को यात्रा यहीँ सकिन आएको छ।
होइन, मैले बेस्ट चाहिँ नि दिएको हो आफ्नो होइन। हुन त मेरो टप 5मा हुने इच्छा थियो र मनाङ हेर्ने पनि इच्छा थियो, अब नजिक आएर पनि हेर्न पाइनँ, त्यसमा दुःख लागेको छ।
तर यो जति पनि हामी काठमाडौँदेखि यहाँसम्मको यात्रा मार्शलहरूसँग हाम्रो टिमहरूसँग गऱ्यौँ, एकदमै रमाइलो भयो, खुसी लाग्यो। यहाँसम्म आउनु नै ठुलो कुरो हो। मलाई अब खुसी पनि छ, मलाई दुःख त आउट भएकोमा दुःख छ होइन, तर धेरै खुसी पनि छ मैले यहाँसम्म आइपुगेकोमा। यात्रा राम्रो थियो होइन, तर मेरो अधुरो यात्रा भयो अब।
गेमै यस्तो रहेछ, अब जति क्लोज हुन्छ फेरि साथी छोडेर जान्छ कि मन चाहिँ नि धेरै रुने रहेछ। केही सिक्दो रहेछ साथीहरू, 2 दिन 3 दिनमा कतिको क्लोज हुँदो रहेछ साथीहरू, पछि छोडेर जाँदाखेरि मन कतिको चित्त दुख्दो रहेछ। यो गेमबाट पनि धेरै चिजहरू सिकियो।
ल अब हाम्रो बाँकी रहनुभएको सब 6-7 जना उसलाई 7 जना 6 जना कन्टेस्टेन्टलाई म बेस्ट अफ लक भन्न चाहन्छु होइन। अब म आज टास्कको कारण भन्दा पनि राइडको कारणले आज घर जान उस लाग्यो, त्यही हो, सबैलाई मिस गर्नेछु होइन। अहिलेसम्मको जर्नी राम्रै भयो, साथीभाइहरू सँगै बस्यो, एडभेन्चर नि भयो, रमाइलो भयो। राइडको कारणले आज घर जानुपर्दा त्यही दुःख लाग्यो।
I couldn't believe it. मैले उसलाई भनेको थिएँ डे वानमा नि भनेको थिएँ कि डे वानमा 0 पोइन्ट पाएको थियो हुन्छ नि मार्सल्सहरूकोबाट। राइड गर्दाखेरि म आफै बाइक चलाउँछु हरेक दिन हुन्छ नि, राइड गर्दाखेरि I wanted him to get better points, get better. Next day अलिकति बेटर गरेको थियो, तर 5 पोइन्ट्स मैले केही भन्ने ठाउँै पाएन कि।
पल्सर डियरभेन्चर सिजन 3 मा आफ्नो फेभरेट राइडरलाई भोट गर्न अमित श्रेष्ठ, आर्जु सिंह ठकुरी, गणेशमान श्रेष्ठ, दिनेश लामा वाइबा, सुरेश मानन्धर, पबिन कार्की, निशान थापा, विविध जङ थापा, विद्या शाह, अनुप राई। यो विकको भोटिङ रिजल्ट यस प्रकार छ। Next week.
तपाईँहरूले आजको टास्कमा आफ्नो टिमको फ्ल्याग कलेक्ट गर्नुपर्ने हुन्छ। There are total 8 number of flags र यो फ्ल्याग कलेक्ट गर्नको लागि you have to choose one team member.
Pulsar Deerventure Season 3 in association with Samsung, Insurance Partner Sikhar Insurance, Lubricant Partner Servo, Event Associate Bikers Nepal, Medical Partner Grande International Hospital. Pulsar Deerventure Season 3.